डिप्रेसन। ल, अहिले हामी जाममा छौँ।
जाममा।
कस्तो लागिरहेछ जाममा? हेलो, नमस्ते गाइज, it's me Aman Jomson, day 46। आज चाहिँ एकदम बवाल इन्सिडेन्ट के भएको छ भने नि, म बिहान अलमोस्ट 8, 8:30, 8:45तिर उठेको थिएँ म, होइन। उठेपछि चिया सिटहरू खाएर एकदम रेस्ट गरिरहेको थिएँ मजाले। म अरू बेला चाँडै उठ्थेँ, हिजो चाहिँ अलिकति ढिलो भएको थियो। अनि उठेँ है, उठेपछि अब खाना खाएर सुत्छु भनेर तरकारी सबै तताइरहेको थिएँ क्या। तताउँदा तताउँदै फोन हेर्दै यतिकै ढल्केको थिएँ। ढल्केपछि सिधै अहिले 3 बजी उठिरहेको छु, 3। अहिले फ्रेस भएर आउँदाखेरि अलमोस्ट 4 बज्यो होला, मेबी 4:28, 4:30 भइसकेको छ। लाइफमा धेरै कुराहरू अनएक्सपेक्टेड हुन्छ क्या। कस्तो त्यो मैले त्यो खाना खाएको नि त्यो सपनामा खाइरहेको छु क्या। भरे उठेर यसो हेर्छु त ल खानै खाएको छैन। डिप्रेसनवाला भन्छ नि एउटा लाइन्स फनीवाला, डिप्रेसन, डिप्रेसन, त्यही हुनु लागेको छ। के छैन गाइजहरू, it's day 46 अनि यहाँ kind of late start of the day। अनि अब बिजनेसहरूको कुराहरू त्यस्तै हुन्छ ढिलो उठेपछि। त्यो पनि मैले अनलाइनमा हेरि नै रहेको छु, मैले अलरेडी भिडियोहरू खिचिरहेको छु, त्यसको अलिअलि अपलोड गरि नै रहन्छु होइन। सो बाइक यहाँ छ। अनि हाम्रो काठमाडौँमा अहिले अलिकति समस्या के छ भने पानीहरू आइरहेको छैन है, मेलम्चीको पानी आएको छैन, किनभने बाढी पहिरो गइरहन्छ बर्खा बेलामा, पानी आएको छैन। सो अलिकति एउटा मान्छेसँग पानीको बारे बुझ्नु पनि जानुपर्ने छ। त्यसपछि म जान्छु आज साथीको घरमा। साथीलाई गाउँबाट मासु पठाइदिएको छ अरे, मासु है त, लोकल मासु। हाम्रै सङ्खुवासभाको साथी हो, सङ्खुवासभाको साथी हो। पहिला हामी नेसनल गेम खेल्दाखेरि भेट भएको थियो। सो गाइज के छैन, अब निस्क्यौँ है त। यस्तै हुन्छ कोही कोही बेला। ल गाइजहरू, अहिले चाहिँ म ब्याक टु होम है। अनि पानीवाला अङ्कललाई पनि यहाँ घर लिएर आएर देखाइसकेँ मैले। अनि कुरा भइसकेको छ। 500 लिटर तेलको 650 रुपियाँ अरे हो। आमामामा, गरिब बनाउने भयो यार काठमाडौँले। केही छैन गाइजहरू, अब चाहिँ म निस्किरहेको छु हाम्रो एकजना साथीको घरमा। मेरो भ्लगहरू चाहिँ अलवेज अनप्लान्ड हुन्छ, किनभने म यो गर्छु त्यो गर्छु सोचेर गरिरहेको हुँदैन। कोही कोही बेला चाहिँ म आफ्नो एउटा बिजनेसलाई लिएर काम गरिरहेको हुन्छु कोही कोही बेला चाहिँ। आज अब फ्राइडे है, फ्राइडे, अनि त्यसमाथि अब बिहानको इन्सिडेन्ट त बवालै भएको थियो है। मैले जब म उठेँ नि, आफूलाई नै हाँसो लागिरहेको थियो क्या त्यो कुराहरू सम्झेर। कोही कोही बेला त्यस्तो त्यस्तो इन्सिडेन्ट पनि हुन्छ, किनभने लाइफमा धेरै कुराहरूले, माइन्डले धेरै कुराहरूले कन्ट्रोल गर्न सकिरहेको हुँदैन होइन। कोही कोही बेला आफैमा नै हाँस्नुपर्छ गाइज। अहिले उता चाहिँ पानी पर्नु लागिरहेको छ, मसँग अलरेडी रेनकोट लिएर आएको छु मैले चाहिँ। अब रेनकोट लिएर जाउँ, सरी रेनकोट बोकी नै आएको छु। अब म सिधै जान्छु साथीको घरमा। साथीको घरमा गएपछि अब बाँकी कुरा के कस्तो हुन्छ हजुरहरूलाई भनि नै हाल्छु, हेर्दै गर्नु होला होइन। अमलको भ्लग यस अमलले ट्राई गरिरहेको छ गाइज है। Let's go, first of all. पानी यहीँबाट पर्न थालिसक्यो गाइजहरू। पानी 100%, 100% ठुलो पानी पर्छ। अब रेनकोट लगाइहाल्छु, किनभने काठमाडौँको वेदर मलाई थाहा छ क्या, यो कहिले पानी पर्छ पर्छ क्या। अहिलेको सिजनमा पानी 100% हो है। के छैन गाइजहरू, भ्लगर भनेको दुईजना नानीहरू थियो, ठिक छ नानीहरू, भ्लगर नै हो म। ए, गाडी खानु छ। Okay, okay, okay. जानुहोस् न हजुर, जानुहोस्, तपाईँ जानुहोस् न। ओभर हो त यार पानी त। कहाँ बसेर रेनकोट लगाएर? यहाँ बसेर रेनकोट लगाइदियो। Ready to go, guys. As expected, guys, पानी पर्नु थाल्यो, बवाल पानी पर्नु थाल्यो होइन। But I am fully raincoat भित्र छु म चाहिँ। त्यो अब बाटोमा भिडियो बनाउने फोन अभियसली भिज्छ, म भिडियो बनाउँदिनँ है।
अनि अब सिधै गएपछि म साथीको घरमा गएपछि बनाउँछु होला, किनभने त पानी ओभर परिरहेको छ। त्यसैले म फोन भित्र राख्छु है त गाइजहरू। अहिले चाहिँ यहाँ साथीको घरमा पानीले यस्तो दामी भिजाएको छ। रेनकोटहरू यहाँ छ, ब्याग यहाँ छ, ओभर भिजायो, ब्याग त्यहाँ तल। अब यहाँ रुम टुर दिनु पर्ला जस्तो छ, रुम टुर दिनु नमिल्ने जस्तो छ र केही छैन। यहाँ छ ब्यागहरू, हेर्दै गर्नुलाई। साथी छ आज।
Safe safe.
नाम भनिदेऊ न त। नाम भनिदेऊ न त।
अमन।
हाम्रो साथीको नाम चाहिँ निशान कटवाल। अनि
आजको
गाउँबाट आएको स्पेसल के को मासु हो यो?
खसीको।
खसीको।
यता रायाको।
यता रायाको। अरू खाँदैन नि फेरि मान्छेले। आम्मामा, ल बधाई छ। यही खानु भनेर चाहिँ आएको छ है म उहाँबाट पानीमा भिजी भिजी आज। त्यो होइन त?
हो साथी हो। नास्ता।
अब चाहिँ हामी निस्किन लागेछौँ।
गम्छा बोकेर।
गम्छा बोकेर। यो चाहिँ हाम्रो स्पेसल आसामको गम्छा है त। ल, गाइज हो। ए, हाई गर न, हाँसिरहन्छ बेला बेला। ल सल्युट सल्युट। ल अब हामी निस्किन्छ एकछिन चिया सिया खानुलाई। यो चाहिँ हाम्रो केटाको भेष, मेरो अलरेडी भिजिसकेको छ। ल हामी निस्किन्छौँ है त, हेर्दै गर्नु होला। ल अहिले हामी जाममा छौँ।
जाममा।
कस्तो लागिरहेछ जाममा? मजा आइरहेछ नि। काठमाडौँको जाम यस्तै हुन्छ। बाबा एनी टाइम जाम। फेरि बाङ्गो भइरहेको छ यार। उयो पक्र पक्र पक्र। साथीको घरबाट घर आइसकेँ है। It's almost 10 PM। तर के भएको छ भने नि, दिमाग यो डिप्रेसनवाला एउटा मिम हाल्नु पर्ने छ क्या मेरो दिमागमा। भ्लग एडिट नगरिकन है, भ्लग एडिट नगरिकन खानासाना त वास्तै छैन, खानासाना भाडमै जाए होइन। बाइक कहाँ राखिरहेको छु मैले, अब बल्ल यो ठ्याक्कै हिट हानेर म उठिरहेको छु क्या, बाइक कहाँ छ भनेर देखाउँछु होइन। अलमोस्ट 10। ल बाइक कहाँ छ होइन, एउटा बाइक यहाँ छ, मेरो पुरानो बाइक हो होइन, त्यहाँ छ। सबजना सुतिराखिरहेको छ, म पनि सुत्नु नै लागिसकेको थिएँ। बाइक यहाँ छ गाइज, सबजना बन्द भइसक्यो। डिप्रेसन आयो। ल ठिक छ, बाइकभित्र राखौँ। गाह्रो छ, बिहानदेखि दिमागले काम गरिरहेको छैन है, धेरै कुराहरू यस्तै यस्तै भइरहेछ। काइन्ड अफ माइन्ड डिस्टर्ब भएर होला। सो के छैन गाइज, आजलाई नै अब भ्लग यति नै हुनसक्छ। खानासाना केही पनि खानु मन छैन, अहिले खाँदिनँ भन्नु होला। अब भोलि बिहान म्याच छ, भोलि बिहान दामी म्याच हुन्छ है। अब अहिलेलाई चाहिँ रेस्ट गरौँ, सुतौँ। साथीकोमा गएँ, दामी साथीभाइ रमाइलो गरेर आइयो। सो के छैन गाइजहरू, it's day 46, रमाइलो भयो। हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला। बिस्तारै भ्लग राम्रो अवश्य हुन्छ। जम्मा 46 दिन त भयो है, धेरै किन सोच्ने, हेर्दै गर्नु होला।